नमस्कार। आज मैले विषय लिएको छु संसदमा पेश गरेको नेपाल सरकारको विधेयक। त्यो विधेयक के हो भने कुनै पनि सञ्चार माध्यममा वा कसैले मतलब के भने मोबाइलबाट या अनलाइनबाट कसैको चाहिँ इज्जत जाने कुरा या कसैले गरेको कुरामा टीका टिप्पणी गर्ने कुरा, कसैले गरेको भ्रष्टाचारका बारेमा लेख्न, बोल्न वा कुनै चित्रलाई चाहिँ बङ्ग्याई प्रसारित गर्न, प्रसारण गर्न हुँदैन। यदि गर्यो भने त्यस्ता किसिमका चाहिँ सञ्चारकर्मीलाई, त्यस्ता किसिमका बुद्धिजीवीलाई, त्यस्ता किसिमका सञ्चालन गर्ने व्यक्तिहरूलाई चाहिँ नि कारबाही गर्ने ऐन आउँदैछ। अहिले विधेयक मात्रै हो, ऐन पास भइसकेको छैन। ऐन पास भयो भने के हुन्छ भने कुनै पनि सञ्चार माध्यमले अथवा अनलाइनहरूले सरकारको बरखिलाफ वा सरकारमा बसेका व्यक्तिहरूको चाहिँ कुनै चरित्र हत्या हुने किसिमको चाहिँ नि प्रसारण गर्यो भने त्यस्तालाई चाहिँ नि सरकारवादी मुद्दाको रूपमा कारबाही गरिनेछ अथवा साइबर ऐन अन्तर्गत वा मतलब अर्को कुनै ऐन अन्तर्गत कारबाही गर्न सकिने र त्यस्तालाई दण्ड जरिवाना गर्न सकिने पनि व्यवस्था भइरहेको छ। अब दण्ड जरिवाना कति छ त भन्दाखेरि 5 वर्षसम्म कैद त्यस्तो किसिमको कार्य गर्नेलाई र 1 करोडसम्म रुपियाँ दण्ड जरिवाना भन्दाखेरि त एकदम मान्छे त सक्दै सक्दैन। एउटा पत्रकारसँग 1 करोड हुने त कुरै भएन, 10 लाख मतलब अथवा 1 लाख रुपियाँ दण्ड जरिवाना गऱ्यो भने त्यसले जीवनभर कैदमा बस्नुपर्छ। अनि कैद तोकिएको त कैद छँदैछ भन्दाखेरि त यो त सञ्चार माध्यमलाई र अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज गर्नको लागि निकालिएको यो ऐन जस्तो लाग्यो सबैलाई। र विधेयकको अहिले आलोचना भइरहेको छ, भर्त्सना भइरहेको छ र वास्तवमा यो विधेयक पास नहोस् वा विधेयक छलफलमै नआओस् भन्ने पनि छ। त्यति मात्र होइन, विधेयकमाथि सांसदहरूले पनि अहिले टीका टिप्पणी गर्न थालेका छन् र सत्तारूढ पक्षकै मान्छेले पनि त्यो कुरो बाहिर आएर बोलिरहेका छन्। तर सत्ताको चाहिँ साझेदार पार्टीको अध्यक्षहरूले भने खबरदार, कुनै पनि विधेयकमा टीका टिप्पणी गर्नु हुँदैन सांसदहरूले र त्यो विधेयकलाई चाहिँ नि पार्टीको नियमअनुसार, पार्टीको लाइन अनुसार मतलब के अरे पास गर्नुपर्छ र हामी व्हिप जारी गर्छौँ भन्ने किसिमको सङ्केत पनि दुवैतर्फबाट आइरहेछ। भनेको दुईतर्फ मतलब नेपाली कङ्ग्रेस र एमाले। भनेपछि त लगभग विधेयक पास हुने किसिमको अवस्था आइसकेका हुनाले यहाँ धेरै मान्छे त्रसित हुन थाले। अब के हुने हो नेपाल? अब के त कोरिया हुने हो नेपाल, उत्तर कोरिया, वा चीन हुने हो, वा रसिया हुने हो, वा कालो नेपाल, हिजोको जस्तो नेपाल, राणा शासन, राणा शासनमा जस्तै हुन्छ अब यो त। यदि त्यो भयो भने किन कसैले बोल्न पाउँदैन। जस्तो राणा शासनमा के थियो, जुद्ध शमशेरको समयमा 1993 सालमा के अरे ओम बहालमा चाहिँ मतलब के भने दशरथ चन्दको घरमा अथवा डेरामा मिटिङ बस्यो। त्यो मिटिङमा बस्ने व्यक्तिहरूलाई पछि सरकारले कारबाही गर्यो र 4 जना मान्छेलाई मृत्युदण्डै दियो। त्यो कानुन त्यस्तै थियो। अब यहाँ त मृत्युदण्ड किन दिनु पर्यो, दिनै परेन नि। 5 वर्ष कैद र चाहिँ 1 करोड रुपियाँ जरिवाना भनेपछि त्यो पैसा 5 वर्ष त कैद परिगयो, 1 करोड दण्ड जरिवाना गरेपछि त कसैले तिर्नै सक्दैन, घरबार पनि जाँदैन। आजकल 1 करोडमा त मतलब के भने एउटा साधारण मान्छेको घर जाँदैन। पहाडको घर बेच्ने हो भनेदेखि 10-20 हजार, 40 हजार, 50 हजारसम्म आउला। काठमाडौँको घर बेच्न पनि 1-1.5 करोड हो। काठमाडौँमा घर बनाएर बस्ने पत्रकार कति छन् र? त्यस कारणले यो मान्छेलाई सिध्याउने काम र यसलाई निस्तेज बनाउने काम र यसलाई चाहिँ मतलब के भने एउटा शासन व्यवस्थामा कुनै किसिमको अवरोध नआओस् र मैले जे शासन व्यवस्था गरे पनि चल्छ भन्ने किसिमको चाहिँ व्यवस्था ल्याउन खोजेकोमा धेरै तर्फबाट त्यसको विरोध आइरहेछ। साथै म पनि एउटा अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत सबै कुराहरू मैले आलोचना गर्ने या समालोचना गर्ने वा सल्लाह दिने वा यसरी गर्दा राम्रो हुन्छ भनेर एउटा सजेस्टिभ मतलब के भने जुन मैले बोल्ने गरिरहेको छु, यो पनि मतलब उनीहरूको लागि चाहिँ मतलब के भने नराम्रो हुनसक्छ, उनीहरूको लागि नकारात्मक हुनसक्छ, उनीहरूको ऐनको विरुद्ध हुनसक्छ। त्यसैले ऐनलाई ल्याउनै हुँदैन। यदि मतलब के संविधानको जुन मौलिक अधिकारको चाहिँ नि मतलब के भने अख्तियार गरेको छ, अभिव्यक्तिको स्वतन्त्रतालाई संरक्षण गर्ने हो, सुरक्षा गर्ने हो भने यो ऐनले बाधा अड्चन दिन्छ, संविधानलाई नै मतलब के भने च्यालेन्ज गर्छ।
त्यस कारणले कुनै हालतले पनि आउनु हुँदैन भन्ने चाहिँ अहिले सर्वत्र चाहिँ मतलब अहिले विरोध आइरहेको छ। साथै मैले पनि अब एउटा अभिव्यक्तिको स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्छ र संविधान अनुसार सबले बोल्न पाउनुपर्छ, आफ्नो मतलब के भने विचारलाई को अभिव्यक्तिलाई कुण्ठित गर्नु हुँदैन र विचारलाई चाहिँ नि प्रवाह गर्नुपर्छ भन्ने एउटा चिन्तन लिएर म अगाडि बढेको मान्छेलाई त झन् कुण्ठा नै भयो, झन् बाधा व्यवधान नै भयो र बोल्नै नपाउने अवस्था पनि भयो। उनलाई त हिजो अस्ति पनि बोल्दा अलिकति अप्ठ्यारो पऱ्यो भने मलाई सरकारले खबरदार भनेर लौरो लौनी नि गरेको छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। तर त्यो लौरो कति दिन लाग्ने, अब त ऐनले लौरो लगाइदिएपछि त सिद्धियो। अहिलेसम्म त मतलब के घुमाएर लौरो लाउँथे, अब डाइरेक्ट ऐन आयो भनेदेखि त बोल्न पनि बन्द हुन्छ। र यो मलाई लाग्छ कमसेकम धेरै यो अनलाइनका साथीहरूले पनि बोल्न छोड्नुहुन्छ र धेरै विचारको अभिव्यक्ति दिने मान्छेहरूले पनि बोल्न छोड्नुहुन्छ र सरकार तानाशाही बन्दै जान्छ र भोलि कम्युनिस्ट राज, साँच्चै कम्युनिस्ट राज उत्तर कोरिया, चीन र रसिया जस्तै किसिमको अवस्था सिर्जना हुनसक्छ। तर त्यो अवस्था नआउला, त्यो बेग्लै कुरा हो, तर आउँछ भन्ने सम्भावना देखेर यसको आलोचना गरौँ र यसको विरोध गरौँ र सबैले विरोध गरेका छन् र संसदबाट यसलाई चाहिँ नि बहिष्कार गर्ने काम गरौँ भन्ने पनि मेरो अनुरोध हो। अब तपाईँहरूले आफैले विचार गर्नुहोस्, किनभने यो ऐन ल्यायो भने हामी विचारका अभिव्यक्ति दिने व्यक्तिहरूको मुखमा तालाबन्दी हुन्छ। त्यसैले मुखमा तालाबन्दी गर्ने विधेयकलाई क्यान्सल गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। हस्, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Batasials, Charm in the Jungle Farm, Panauti, Kavre.